म यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन प्रेस चौतारी नेपाल जिल्ला शाखा म्याग्दीका अध्यक्ष, कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन गरेको महासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा विशिष्ट अतिथिको रूपमा विषयवस्तुलाई प्रश्न पार्दै स्वागत भनाइ व्यक्त गरिदिनु हुन म प्रेस चौतारी नेपाल नेकपा एमालेका केन्द्रीय उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चौथो अङ्गको प्रतिनिधित्व गर्ने पत्रकार महासङ्घको भूमिकाका बारेमा अनेकौँ प्रश्नहरू उठेका थिए। आशा गरौँ यो सबै साथ नयाँ नेतृत्व चयन गर्नका निम्ति भूमिका खेल्नुहुनेछ। पार्टी स्कुल विभाग र जिल्ला कमिटी मिलेर आयोजना गरिएको प्रशिक्षण कार्यक्रममा छौँ। यति बेला केन्द्रीय पार्टी नियमित र योजनाबद्ध ढङ्गले प्रशिक्षणका कामहरूलाई अगाडि बढाइरहेको छ। तीन तहका हाम्रा पार्टी, तीन तहका हाम्रा स्कुलका तहहरू छन् र त्यो स्कुल छ। गएको असार 17 गते नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा हामीले 7 बुँदे सहमति गऱ्यौँ र मुलुकलाई एउटा नयाँ राजनीतिक कोर्समा लैजाने निर्णय गऱ्यौँ। यो निर्णय विगत 18 महिनामा नेपालमा भएका पटक पटकका प्रयोगहरू र तिनीहरूको असफलताबाट निकालिएको निष्कर्षका आधारमा सुरु गरिएको प्रयोग हो। आम निर्वाचन 2079 ले कुनै पनि पार्टीलाई बहुमत दिन नसकेपछि हामीले राजनीतिक स्थिरतालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर विभिन्न खालका प्रयासहरू गऱ्यौँ। कहिले एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेर सरकार चल्ने स्थिति बन्यो। त्यो सरकार र त्यो सहमति तोडेर प्रचण्ड पुरानै गठबन्धनमा फर्किनु भएपछि करिब 14 महिना फेरि काङ्ग्रेस माओवादी सरकार चल्यो र पछि फेरि प्रचण्ड फर्किनुभयो र करिब 4 महिना जति एमाले र माओवादीको सरकार चल्यो। तर यी कुनै पनि प्रयोगहरूले मुलुकलाई निकास दिन सकेन। बरु उल्टै प्रचण्डमा एउटा भ्रम रह्यो कि मसँग जादुको सङ्ख्या छ 32 सिट र यो 32 सिटको प्रयोग गरेर कहिले एमालेसँग, कहिले माओवादीसँग, कहिले कङ्ग्रेससँग, कहिले एमालेलाई प्रयोग गर्दै र कहिले काङ्ग्रेसलाई प्रयोग गर्दै मैले 5 वर्ष सरकार चलाउँछु भन्ने उहाँको त्यो भ्रमले गर्दा मुलुक राजनीतिक अस्थिरता र अवसरवादको एउटा सङ्गुलमा फस्दै गयो। सदनका पहिलो र दोस्रो ठुला पार्टीहरू आपसमा प्रतिस्पर्धा मात्रै गरिरहने, तर 32 सिट लिएको पार्टी पालै पालो पार्टनरहरू फेर्दै, सत्ता साझेदारहरू फेर्दै राजनीतिलाई चाहिँ गलत दिशातिर धकेल्ने स्थिति भइसकेपछि अब यो अवस्थालाई अन्त्य गर्नुपर्छ र मुलुकलाई राजनीतिक स्थायित्वतिर लैजानुपर्छ भनेर हामीले चाहिँ यो नयाँ कोर्स सुरु गरेका हौँ। त्यसो त एमाले र काङ्ग्रेस मुलुकका मुख्य प्रतिस्पर्धीहरू पनि हौँ हामीहरू, र भोलिका दिनहरूमा पनि ठुलो पार्टी बन्ने यी दुईटा पार्टीहरू हुन्। तर खास खास कुरामा हामी फेरि सहकार्य पनि गर्दै आएका छौँ। हाम्रा अनुभवहरूले त्यो भन्छ। राणा शासन फाल्दा होस्, 46 सालको आन्दोलन गर्दा होस्, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदा होस् अथवा नेपालको संविधान जारी गर्दा, लोकतन्त्रका लागि र मुख्य मुख्य राष्ट्रिय मुद्दामा फेरि दुईटा पार्टीले सहकार्य पनि गरेका छन्। अन्त्य गर्ने, मुलुकलाई राजनीतिक स्थायित्वतिर अगाडि लैजाने, लोकतन्त्रलाई सुदृढ गर्ने, मुलुकको बाह्य सम्बन्धलाई व्यवस्थित गर्ने र जनतामा आशा र भरोसा जगाउने उद्देश्यले केन्द्रित छ। पहिलो मैले यहाँहरूलाई यो निवेदन गर्न चाहेँ। नयाँ सरकार बनेको करिब यो 5 महिनाको बिचमा मुलुकमा केही महत्त्वपूर्ण उपलब्धिहरू हामीले हासिल गरेका छौँ। पहिलो, मुलुकको अर्थतन्त्रमा केही सकारात्मक परिवर्तनहरू आएका छन् र सबभन्दा ठुलो कुरा नेपालको निजी क्षेत्रले, नेपालको व्यावसायिक जगतले यो सरकारमाथि भरोसा गरेको छ। यो सरकारले हाम्रा समस्या बुझ्छ, हाम्रा समस्याहरूलाई सुन्छ र हाम्रा समस्या समाधान गर्नका लागि अभिभावकीय भूमिका खेल्छ भन्ने विश्वास भएको कारणले लगानीको वातावरण क्रमशः अनुकूल बन्न थालेको छ, सेयर बजार फस्टाएको छ र मुलुकका अर्थतन्त्रका अन्य सूचकहरूमा पनि क्रमशः परिवर्तन आएको छ। पहिलो। दोस्रो, लामो समयदेखि अन्यलमा रहेको सङ्क्रमणकालीन न्यायको विषय टुङ्गिने चरणमा पुगेको छ। हामीले सहमतिका आधारमा सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित गरेर त्यसलाई ऐन बनाएका छौँ र आजभोलिमै लामो समयदेखि रिक्त सत्यनिरूपण मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग बन्ने र पीडितहरू जसले दशौँ वर्षदेखि न्यायको पर्खाइमा हुनुहुन्छ उहाँहरूले न्याय पाउने, पीडकहरूले सजाय पाउने र द्वन्द्वका घाउहरू मेटिएर समाज दिगो शान्तितिर अगाडि बढ्ने आधार तयार भएको छ। हामीले खास गरेर भ्रष्टाचार र अनियमितताका विरुद्ध एउटा अभियान सुरु गरेका छौँ। जो कोही परोस्, त्यो सत्ता निकटको होस्, प्रधानमन्त्रीको पार्टीको होस्, उप प्रधानमन्त्रीको पार्टीको होस्, कसैको मुख नहेरिकन भ्रष्टाचारको विरुद्ध निर्ममतापूर्वक सरकार प्रस्तुत भइरहेको अवस्था छ। र अहिले खास गरी सहकारी क्षेत्रका व्यथितिहरूको बारेमा सरकारले संसदीय छानबिन प्रतिवेदनको आधारमा कारबाहीलाई अगाडि बढाएको छ। यस अन्तर्गत थुप्रै मान्छेहरू अहिले जेलमा हुनुहुन्छ, जेलमा छन् र करिब 10,000 पीडितहरूको रकम, 5 लाखभन्दा तलको रकम चाहिँ फिर्ता गर्ने काम चाहिँ सरकारले सुरु गरेको छ। अहिलेसम्म 3टा सहकारीको सबै हिसाब किताब रफादफा भएको छ। अरूको पनि क्रमशः सरकारले अगाडि बढाउँदैछ र यसो गर्दा करिब 10,000 पीडितहरूले चाहिँ अहिलेसम्म 6,000 जतिले करिब पूर्ण रूपमा र अरूले आंशिक रूपमा चाहिँ आफ्नो बचत फिर्ता पाउनुभएको छ। यस सिलसिलामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजी अनुसन्धानको क्रममा हिरासतमा हुनुहुन्छ। यो एउटा स्वाभाविक प्रक्रिया हो। लोकतन्त्र भनेकै कानुनको शासन हो र कानुनको नजरमा सबै बराबर हुनु भनेकै लोकतन्त्रको मूल मर्म हो। तर अहिले आफ्ना सभापति अनुसन्धानको क्रममा हिरासतमा राखिएको विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू सडकमा उत्रिनु भएको छ, कानुन हातमा लिने प्रयासहरू गरिरहनु भएको छ र सडकबाट फैसला, रवि लामिछानेजी निर्दोष हुनुहुन्छ भन्ने फैसला सडकबाट गर्ने बाटोमा अगाडि बढ्न खोज्नु भएको छ, जुन सर्वथा गलत हो। कानुन हातमा लिने कुरा र सडकबाट फैसला गर्ने कुरा चाहिँ कदापि पनि उचित हुन सक्दैन, स्वीकार्य हुन सक्दैन। उहाँहरूले थाहा पाउनुपर्छ कि यस्तै खालका कसुरमा सत्तासँग जोडिएका सत्तारूढ पार्टीका कार्यकर्ताहरू समेत थुनामा छन्। तपाईँहरूले चिनिरहनुभएकै मान्छे ढोरपाटनका मेयर देवकुमार नेपालीजी हिरासतमा हुनुहुन्छ। खै एमाले त जुलुस निकालेको छैन, काङ्ग्रेसका थुप्रै साथीहरू त्यसमा हिरासतमा छन्, जुलुस निकालेको छैन। हिजो एउटा फरक अभियोगमा काङ्ग्रेसका निवर्तमान गृहमन्त्री बालकृष्ण खाँड, एमालेका केन्द्रीय सचिव टोपबहादुर रायमाझी त्यसमा पर्नुभयो। हामीले कानुनलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ। कानुन कार्यान्वयन गर्ने निकायहरू जुन छन्, अनुसन्धानको निकाय प्रहरी, अभियोजनको निकाय सरकारी वकिल कार्यालय, अख्तियार दुरुपयोगको अनुसन्धान गर्ने निकाय अख्तियार, सम्पत्ति छानबिन गर्ने निकाय सम्पत्ति शुद्धिकरण, यी सबैलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। सरकार निर्ममतापूर्वक सबै खालका अनियमितताहरूको बारेमा चाहिँ कारवाही गर्ने प्रक्रियामा छ। अस्ति हाम्रै पार्टीका आन्तरिक मामला मन्त्री, कोशी प्रदेशका आन्तरिक मामला मन्त्री एउटा विवादमा मुछिनुभयो। हामीले तत्काल उहाँलाई पदबाट सबै खालका जिम्मेवारीबाट मुक्त गऱ्यौँ र प्रहरीलाई निष्पक्ष छानबिनका निम्ति अनुरोध समेत गऱ्यौँ। हामी यसरी भ्रष्टाचारप्रति बिल्कुल निर्मम भएर त्यसलाई चाहिँ कारवाही गर्ने र देशमा सुशासन कायम गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको एउटा म अनुरोध गर्न चाहन्छु। चौथो कुरा, सरकारले यस बिचमा अलिकति विचलनमा पुगेको नेपालको बाह्य सम्बन्धलाई सही ट्र्याकमा ल्याउनका निम्ति प्रयत्नहरू गरिरहेको छ। यस सिलसिलामा संयुक्त राष्ट्रसङ्घको महासभाको साइडलाइनमा नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको बिचमा संवाद भएको छ र भर्खरै हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू चीनको औपचारिक भ्रमण सकेर फर्किनु भएको छ। 2017मा हस्ताक्षर भएर कार्यान्वयनमा जान नसकेको बेल्ट एन्ड रोड इनिसिएटिभको त्यसको कार्यान्वयनको एउटा सम्झौता, फ्रेमवर्क फर बिआरआई कोअपरेसनको चाहिँ एउटा मस्यौदामा त्यसको सम्झौतामा हस्ताक्षर भएको छ। बिआरआईमा हस्ताक्षर हुनु नेपालको आर्थिक विकासका दृष्टिले चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने म आग्रह गर्न चाहन्छु, किनभने नेपाल भूपरिवेष्टित देश हो र यो भूपरिवेष्टित अवस्थाले सिर्जना गरेका जति पनि अवरोधहरू छन् त्यसलाई चिर्नका लागि हामीले दुवै छिमेकीहरूसँग रेल सञ्जाल, सडक सञ्जाल, ट्रान्समिसनहरू, अप्टिकल फाइबरहरू, हवाई उड्डयन, समुद्री बन्दरगाह, सबै खालका कनेक्टिभिटीहरूबाट हामी जोडिनु जरुरी छ। दक्षिणतिर त एक हदसम्म हामी जोडिएकै छौँ, तर उत्तरतिरको छिमेकी जो अहिले संसारको दोस्रो ठुलो अर्थतन्त्र हो र निकट भविष्यमा पहिलो पनि बन्ने तयारीमा छ, त्यो अर्थतन्त्रसँग अलग रहेर नेपाल अगाडि बढ्न सक्दैन। नेकपा एमालेको मान्यता के हो भनेदेखि हामीलाई हाम्रो विकास यात्रामा छिमेकी लगायत सबै मित्रहरूको साथ र सहयोगको जरुरी हुन्छ। त्यस अन्तर्गत हामीले भारतसँग पनि विभिन्न सेक्टरमा सहकार्य गरेका छौँ, विकास साझेदारी गरिरहेका छौँ र चीनसँगको साझेदारीलाई पनि यसै गरी अगाडि बढाएका छौँ। यो फ्रेमवर्क फर बिआरआई कोअपरेसनले त्यो सहकार्यलाई अगाडि बढाउनेछ। त्यस अन्तर्गत हामीले जे सहमतिहरू गरेका छौँ, हिल्सा सिमकोट सडकको कुरा होस्, करणीको हाइवेलाई डबल लेनको बनाउने कुरा होस्, टोखा छहरे सुरुङ बनाउने कुरा होस्, केरुङबाट काठमाडौँ रेल ल्याउने कुरा होस्, किमाखानका सडक बनाउने कुरा होस्, यी सबै कुराहरूले नेपालको आर्थिक विकासमा चाहिँ टेवा पुर्याउँछन्, त्यसलाई रूपान्तरणमा चाहिँ ठुलो योगदान गर्छन् भनेर हामी विश्वास गर्छौँ। यो विषयलाई लिएर केही केही व्यक्तिहरूले अलिकति विवाद सृजना गर्न खोजेको पनि देखिन्छ, त्यो गलत हो। हामी सबै विकास साझेदारहरूसँग जोडिन चाहन्छौँ र हामी विकासका मुद्दाहरूलाई अनावश्यक राजनीतिकरण गर्ने पक्षमा छैनौँ। हामीले त्यो आँखाले हेर्नु पनि हुँदैन। चीनको सहयोग लिँदा भारतसँग टाढिनुपर्छ या भारतको सहयोग लिँदा चीनसँग टाढिनुपर्छ भन्ने कुरा गलत कुरा हो। सबैसँग सन्तुलित सम्बन्धका साथ अगाडि बढ्ने वर्तमान सरकारको नीति छ र यो एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसरी अगाडि बढ्दै जाँदा दुईटा मुख्य पार्टीहरू मिलेर सरकार बनाएको र मुलुक राजनीतिक स्थिरतातिर अगाडि बढ्न थालेको देखेपछि अहिले के के दलहरू अलिकति विचलित भएको देखिँदैछ। त्यसो गर्दा उहाँहरू अहिले घरि नेपाललाई बङ्गलादेश बनाइदिन्छौँ भन्ने जस्ता असाध्यै गैर जिम्मेवार र अशोभनीय टिप्पणीहरू गर्ने, कहिले कोशी प्रदेशको पुनर्नामाकरण हुनुपर्छ भन्दै त्यहाँका विभिन्न जातीय सङ्गठनहरूसँग मोर्चाबन्दी गर्ने, कहिले दरबारीय शक्तिहरूसँग सहकार्य गर्न खोज्ने, अर्थात् हरेक हिसाबले मुलुकलाई अराजकतातिर धकेल्ने प्रयासमा पनि एउटा पङ्क्ति लागेको देखिन्छ। तर म यहाँहरू मार्फत आम नेपाली जनतालाई आश्वस्त तुल्याउन चाहन्छु, मुलुकले जुन कोष लिएको छ, राजनीतिक स्थायित्वको कोष, यो 2084सम्मै जान्छ। यही सरकारले भनेको यही सहकार्य दुईटा पार्टी मिलेको सरकारले चाहिँ निर्वाचन गराउँछ र त्यस पछाडि यो थोरै सानो पार्टीहरू खोल्ने गठबन्धनको बलमा र त्यसका आधारमा राजनीतिमा चाहिँ सौदाबाजीको जुन एउटा विकृत अभ्यास अहिले देखा परेको छ, यो विकृत अभ्यासलाई अन्त्य गरेर मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने र मुलुकलाई समृद्धिको बाटोमा अगाडि लैजाने कुरामा यो सरकार दृढ निश्चयका साथ अगाडि बढिरहेको बेहोरा हो। दुईटा त जिल्ला समन्वय समितिको त्यो एक किसिमले पूर्वनिर्धारित नै थियो, त्यसलाई गणना नगरौँ। बाँकी 42 सिटमा भएको निर्वाचनलाई हामीले कसरी हेरेका छौँ भने नेकपा एमाले केही पनि गुमाएको छैन। नेकपा एमालेको 7वटा वडा अध्यक्षको निधनका कारणले रिक्त भएको थियो। हामीले चाहिँ टोटलमा एकजना अध्यक्ष र 3जना उपाध्यक्षसहित 8 सिट विजय हासिल गरेका छौँ। यस अर्थमा हाम्रो प्रगति थप प्रगति भएको छ। निश्चय नै हामीले योभन्दा बढी अपेक्षा गरेका थियौँ। हामीले चाहिँ खास गरी काठमाडौँमा किर्तिपुरमा चाहिँ जुन ढङ्गको परिणाम आयो या काठमाडौँको 16 नम्बरमा जे खालको परिणाम आयो त्यसलाई हामीले अलिकति गम्भीर रूपमा लिएका छौँ। सहरी जनमत अहिले पनि कतै न कतै एक खालको चाहिँ अलिकति विचलित जस्तो, अलिकति असन्तुष्ट जस्तो त्यो देखिएको छ। त्यसका कारणहरूको हामी समग्र छानबिन गर्छौँ। तर समग्र परिणाममा चाहिँ नेकपा एमाले प्रगति गरेको छ, नेकपा एमाले थप उपलब्धि हासिल गरेको छ। यद्यपि हामीले सोचे जति भएन, हामी योभन्दा बढी प्रगति भएको देख्न चाहन्थ्यौँ। त्यसको बारेमा हामीले तल तलबाट त्यो समीक्षाहरू आइसकेपछि सम्भवतः यसै हप्ता बस्ने सचिवालय बैठकबाट हामी यसको साङ्गोपाङ्गो।